तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चौलेन्द्र माथिको महाअभियोग सिफारिस समितिका पूर्व सभापति विष्ट भन्छन्, महाअभियोग निष्प्रभावी हुन सक्ने अवस्था छैन। पुष्पकमल दाहाल प्रचण्डको चुनावी खर्च 22,64,000 रुपैयाँ मात्र। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग अमेरिकी राजदूतको भेटवार्ता। प्रतिनिधि सभातर्फ स्वतन्त्र उम्मेद्वार दिएका 77 महिला मध्ये सबै पराजित। नयाँ सरकार गठनको लागि ठूला दलहरू मिलेर अगाडि बढौँ, दुर्लभ थापा। गाउँ सभा नबस्दा कर्मचारीले तलब र जनताले सेवा पाएनन्। ठूला दलहरूले संविधानमाथि नै खेलबाड गरेकाले जनताले विकल्प खोजेका हुन्, दुर्लभ थापा। गठबन्धनको नेतृत्वमा सरकार निर्माण हुन्छ, ढुक्क हुनुहोस् डाक्टर शेखर कोइराला। नयाँ सरकार गठनका लागि ठूला दलहरू मिलेर अगाडि बढौँ, सांसद थापा। प्रतिनिधि सभामा 80 कटेका 3 सहित यी हुन् 70 वर्ष नाघेका सांसद। देउवाले किन बोलाउन छाडे गगन थापालाई बैठकमा? यी हुन् प्रतिनिधि सभामा 70 वर्ष नाघेका सांसद, को को परे त यसको पुरा जानकारी। महाकाली नदीमाथि भएको अतिक्रमण अखिल क्रान्तिकारीद्वारा विरोध प्रदर्शन। अस्थायीबाट अस्थायी संरचना राजधानी लगिएपछि गठबन्धनभित्र असन्तुष्टि। सुदूरपश्चिमको मुख्यमन्त्रीमा फेरि माओवादी केन्द्रको नजर। लुम्बिनीमा दलका नेता अर्थात् भावी मुख्यमन्त्रीका दावेदार को को, यसको पुरा जानकारी। चौलेन्द्र शमशेर जबरालाई रोक्न सर्वोच्चको मूल गेटमा बार एसोसिएसनको धरना। गो ब्याकको आदेश आएपछि राणाको निवासमा तैनात सुरक्षाकर्मी निस्किए। चौलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव निष्क्रिय, सर्वोच्चमा फर्किने तयारी। चौलेन्द्रलाई सुरक्षा घेरामा 2 बजेपछि सर्वोच्च छिराइने। संसद महासचिवको पत्र संविधानमाथिको लेटर बम, वरिष्ठ अधिवक्ता त्रिपाठी। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग निष्क्रिय, सर्वोच्च फर्कने तयारीपछि बारको आकस्मिक बैठक। चौलेन्द्रलाई संसद छिर्न नदिन बारको धरना। गृहमन्त्रीलाई बार पदाधिकारीको फोन, सर्वोच्चमा धरना छिर्न दिँदैन, हस्तक्षेप नहोस्। र प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरामाथिको महाअभियोग निष्क्रिय भएपछि फुलकोट बैठकमा छलफल। के फर्केलान् त चौलेन्द्र शमशेर जबरा? गठबन्धन दलहरूमा ठूलो हलचल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ।
टिभीमा सदा।
झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव निष्क्रिय भएको पत्र संसद सचिवालयले दिएको छ। 2078 फागुन 1 गते सत्ता गठबन्धनले संसदमा दर्ता गरेको महाअभियोग प्रस्ताव निष्क्रिय भएसँगै चौलेन्द्र सर्वोच्च फर्किने तयारीमा रहेका छन्। उनले बालुवाटार स्थित निवासमा आफू निकटहरूलाई सर्वोच्च फर्किन लागेको बताएका छन्। बिहिबार सार्वजनिक बिदा भएकाले उनी बुधबार सर्वोच्च पुगेर हाजिर गर्ने तयारीमा जुटेका हुन्। यसैबीच उनलाई महाअभियोग लगाउँदाका तीनैजना प्रस्तावकहरू मङ्सिर 4 को चुनावपछि पराजित भएका छन्। प्रस्तावकहरू मध्ये सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, लमजुङबाट नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र प्रतिनिधि सभामा प्रतिस्पर्धामा पराजित भएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी पुष्पा भूषाल अर्घाखाँचीबाट नेकपा एमालेका टोपबहादुर रायमाझीसँग प्रतिनिधि सभाकै प्रतिस्पर्धामा पराजित भएका छन्। उता एकीकृत समाजवादीका नेता एवं पर्यटन मन्त्री जीवराम श्रेष्ठ पनि काठमाडौँ 8बाट फराकिलो मतान्तरले पराजित भएका छन्। मन्त्री श्रेष्ठ काठमाडौँ 8बाट नेकपा एकीकृत समाजवादी पार्टीबाट उम्मेद्वार थिए। त्यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठले निर्वाचन जितेका छन्। श्रेष्ठ त्यस क्षेत्रको तेस्रो स्थानमा रहेका छन्। उनी 3 जना प्रस्तावक रहेको जबरा विरुद्धको महाअभियोग प्रस्तावमा गत वर्ष फागुन 29 गते प्रतिनिधि सभाको बैठकमा पेश भएको थियो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेपालका लागि अमेरिकी नवनियुक्त राजदूत डिन आर थम्पन्स बीच शिष्टाचार भेटवार्ता भएको छ। साथै प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत आउने भएपछि नेपाल बार एसोसिएसनले सर्वोच्चको गेटमै धरना थालेको छ। बुधबार संसद सचिवालयले प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र पठाएपछि जबरा सर्वोच्च फर्किने तयारीमा रहेका छन्। राणाको उक्त तयारीसँगै कानुन व्यवसायीले सर्वोच्चमा धरना दिन थालेका हुन्। धरनामा नेपाल बारका अध्यक्ष कृष्ण गोपाल घिमिरे, महासचिव अन्जिता खनाल, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य, बार पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठ लगायतको सहभागिता रहेको छ। साथै प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 का विजयी उम्मेद्वार तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन खर्चको विवरण पेश गरेका छन्। निर्वाचनमा 22,64,500 रुपियाँ खर्च भएको विवरणले उनले जिल्ला निर्वाचन कार्यालयमा पेश गरेका हुन्। दाहालको उम्मेद्वार प्रतिनिधि सभा भगवती भट्ट तिवारी मार्फत निर्वाचन खर्च विवरण पेश भएको जिल्ला निर्वाचन कार्यालय गोर्खाका प्रमुख टेकबहादुर कोइरालाले जानकारी दिएका छन्। सवारी साधन, प्रचार सामग्री, प्रचार प्रसार, प्रतिनिधि परिचालनमा उक्त रकम खर्च भएको दाहालले निर्वाचन कार्यालयमा बुझाएको खर्च विवरणमा उल्लेख गरिएको छ। मतगणना सकिएको 35 दिनभित्र निर्वाचन खर्च वितरण बुझाउनु पर्ने प्रावधान छ। दाहालले मङ्सिर 15 गते नै खर्च विवरण पेश गरेका हुन्। गोर्खा 2 को मतदाता संख्या, क्षेत्रफल र मतदान केन्द्रको आधारमा प्रतिनिधि सभातर्फ 29 लाखसम्म खर्चको हद तोकिएको थियो। गोर्खामा प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेद्वारीले दिएका मध्ये 49 मध्ये 19 जना बुधबारसम्म खर्च विवरण बुझाइसकेका छन्। प्रत्यक्षतर्फको अन्तिम नतिजा र समानुपातिक तर्फ सम्भावित सिट संख्या स्पष्ट भएसँगै मध्य प्रदेशमा नयाँ सरकार गठनको लागि कसरत सुरु भएको छ। आकांक्षीहरूले सम्बन्धित दलका शीर्ष नेतालाई भेटेर मुख्यमन्त्री र मन्त्रीका लागि बार्गेनिङ र लबिङ गर्न थालेका छन्। मध्य प्रदेशमा प्रत्यक्षतर्फ 64 सिट मध्ये एमाले 15, काङ्ग्रेसले 13, जनता समाजवादी पार्टीले 9, लोकतान्त्रिक समाजवादी पार्टीले 7, जनमत पार्टीले 6, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 4-4 सिट जितेका छन्। विभिन्न दलबाट बागी उठेका 6 जनाले स्वतन्त्र रूपमा जितेका छन्। प्रत्यक्षतर्फ 29 सिट जितेको सत्ता गठबन्धनले समानुपातिकतर्फ करिब 20 सिट ल्याउने आकलन गरिएको छ। प्रत्यक्षतर्फ 22 सिट जितेको एमाले जसपा राप्रपा गठबन्धनले समानुपातिकतर्फ 19 सिट पाउने आकलन गरिएको छ। यसैगरी प्रत्यक्षतर्फ 6 सिट जितेको जनमत पार्टीले समानुपातिकतर्फ करिब 4 सिट पाउने देखिन्छ। यसरी हेर्दा प्रदेश सभाको सत्ता समीकरणको अङ्कगणित मिलाउन जनमत पार्टी र स्वतन्त्र प्रदेश सभाका सांसदहरू निर्णायक हुने देखिएको छ। मधेसमा 64 प्रत्यक्ष र 43 समानुपातिक गरी कुल 107 प्रदेशसभा सदस्यहरूमध्ये 64 जना सरकार गठनका लागि चाहिन्छ। सत्ता गठबन्धनले सरकार गठनको लागि 6 जना स्वतन्त्र सांसद र जनमत पार्टीसँग छलफल गरिरहेको छ। स्वतन्त्र उम्मेद्वार वा जनमत पार्टीले गठबन्धनलाई सहयोग गरे मधेस प्रदेशमा सत्ता गठबन्धनको सरकार बन्न सक्ने देखिएको छ। एमाले र जसपा सहकार्यले निरन्तरता नपाउने अवस्थामा मधेसको सत्ता समीकरणमा पनि नयाँ सम्भावनातर्फ अगाडि बढेको छ। सत्ता गठबन्धनको सरकार बन्ने अवस्था आएमा काङ्ग्रेसका प्रदेश सभापति कृष्णप्रसाद यादव प्रमुख दावेदार हुन सक्छन्। संविधान सभाको सभासद समेत रहेका यादव रौतहट 1 खबाट निर्वाचित भएका हुन्। निर्वाचनको बेला एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उनलाई मुख्यमन्त्रीको दावेदार भन्दै चिनाएका थिए। त्यस्तै यसबाहेक प्रदेशका मुख्यमन्त्री रामसरोज यादव र पर्सा काङ्ग्रेसका सभापति जनार्दन सिंह छेत्री पनि मुख्यमन्त्रीका आकांक्षी छन्। जसपाले सत्ता गठबन्धनसँग निकटता बढाउँदै हालको मुख्यमन्त्री लालबाबु राउतले निरन्तरता दिन दबाब दिइरहेको छ। यसैगरी एमाले पनि अन्य दलसँग सरकार गठनको लागि पहल गरिरहेको छ। यस्तै सत्तारूढ गठबन्धनभित्र काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति यसअघि नै भइसकेको भए पनि पहिलो कार्यकालमै प्रधानमन्त्री बन्नेमा तीव्र विवाद देखिएको छ। त्यस्तै निर्वाचन अघि नै सरकारको नेतृत्व आलो पालो गर्ने सहमति भएको थियो। नेपाली काङ्ग्रेस र नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्र सरकारको नेतृत्व प्रधानमन्त्री 2.5-2 वर्ष पाउने गरी सहमति गरेका थिए। प्रधानमन्त्री आलो पालो गर्ने सहमति भए पनि पहिलो प्रधानमन्त्री को हुने भन्नेमा दुई पार्टीबीच सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा 2.5-2 वर्ष सरकारको नेतृत्व गर्ने सहमति भइसकेको स्रोतको दावी रहेको छ। तर दुवै नेताले पहिला आफै प्रधानमन्त्री हुन पाउनु पर्ने अडान राख्न थालेपछि समस्या भएको बताइएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभामुख र उपसभामुख सहित मुख्य पदमा भागबण्डा गरेर अगाडि बढ्ने काङ्ग्रेस सभापति देउवा, माओवादी केन्द्र अध्यक्ष प्रचण्ड सहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहमत भएका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको आन्तरिक समीक्षा एवं सरकार गठनको अन्तर्क्रिया गृह कार्यमा जुटेका राजनीतिक दलका नेताहरूले निर्वाचनको परिणाम पूर्ण रूपमा आइसकेपछि सरकार प्रमुख पदमा भागबण्डा गरेर टुङ्गो लगाउने सहमति गरेको स्रोतको दावी रहेको छ। साथै आगामी सरकारको नेतृत्व गर्न देउवा र प्रचण्ड दुवैले आन्तरिक तयारी तीव्र पारेका छन्। सत्तारूढ दल गठबन्धनभित्रको शीर्ष नेताका साथै गठबन्धन बाहिर रहेका साना दल शीर्ष नेतासँग उनीहरूले छलफललाई तीव्रता दिएका छन्। देउवा र प्रचण्डले दिनौं यस्ता भेटघाट आफै गर्नुका साथै आफ्ना विश्वासपात्र नेता मार्फत समेत छलफल चलाएका छन्। माओवादी केन्द्रको पदाधिकारीको बैठकबाट सरकार निर्माणको लागि सबै राजनीतिक दलसँग छलफल गर्नु खुला रहेको भन्दै निर्णय सार्वजनिक भएपछि गठबन्धनका नेता सशङ्कित भए। तर निर्वाचन पश्चात सोमबार पहिलो पटक बसेको सत्तारूढ गठबन्धनको बैठकले सत्तारूढकै नेतृत्वमा संघीय सरकार र प्रदेश सरकार गठन गर्नुपर्ने निष्कर्ष निकालेका थिए। सोही अनुसार अब प्रमुख पदमा भागबण्डा मिलाउने काम भित्राभित्रै भइरहेको छ। माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले एउटा गठबन्धनबाट चुनाव लड्ने र अर्कोतिर बसेर सरकार बनाउन नैतिक रूपमा ठिक नभएको बताएका छन्। उनले सत्तामा गठबन्धनलाई निरन्तरता दिँदा प्रधानमन्त्री एवं मुख्यमन्त्री आलो पालो हुने बताएका थिए। राष्ट्रपतिको हकमा जुन दलले पहिलो पालोमा प्रधानमन्त्री लिन्छ, राष्ट्रपति अर्को दलले पाउनु पर्ने उपमहासचिव बस्नेतले बताएका हुन्। एउटा पार्टी नेतृत्वलाई गठबन्धनका अन्य पार्टीले निशर्त निर्विकल्प स्वीकार गर्दैनन्, किनकि यो गठबन्धन हो, पार्टीभित्र त निर्विकल्प नेतृत्व मानेका छैनन्, उनले जिकिर गरेका छन्। त्यस्तै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणामाथि लगाइएको महाअभियोग निष्प्रभावी नहुने बताएका छन्। उनले प्रधान न्यायाधीशमाथि लगाइएको महाअभियोग संसदको सम्पत्ति भएको र अब बस्ने नयाँ संसद बैठकमा यसबारे छलफल गरिने बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने कार्यक्रममा पत्रकारले राखेको प्रश्नमाथि जवाब दिँदै सरकारको प्रवक्ता कार्कीले राणामाथि लगाइएको महाअभियोग जीवितै रहेको बताएका छन्। महाअभियोगको विषय जीवित छ, अरू बस्ने प्रतिनिधि सभा बैठकमा यसबारे छलफल हुन्छ। उनले भने महाअभियोग संसदको सम्पत्ति हो, नयाँ संसदमा यसबारे छलफल गरेर निर्णयमा।